आज मिति 2082 साल पौष महिनाको 9 गते बुधबार, तदनुसार डिसेम्बर 24 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा र ऊर्जा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन र च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए आफ्नो जिज्ञासालाई पनि निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 9 गते बुधबार, तदनुसार डिसेम्बर 24 तारिक 2025। आज त्यस्तो कुनै पनि प्रकारको शुभ साहित्यको दिन परेको छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। पौष मास शुक्ल पक्ष चतुर्थी तिथि 10 घडी 20 पलाको जो बिहान 11:01 रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 58 घडी 51 पलाको जो भोलि बिहान 6:26 रहनेछ र तत्पश्चात शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै हर्षण योग रहेको छ 21 घडी 6 पलाको भने भद्रा रहेको छ बिहान 11:01। तत्पश्चात बवकरण रहनेछ 40 घडी 15 पलाको। सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मकर राशिमा रहनेछन् बेलुका 6:19 र तत्पश्चात कुम्भमा चन्द्रमा आज प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:53 देखि 8:10 लाभ बेलाको समय रहनेछ भने बिहानको 8:10 देखि 9:28 अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:28 देखि 10:45 काल बेलाको समय रहनेछ भने बिहानको 10:45 देखि 12:03 शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:03 देखि 1:20 रोग बेलाको समय रहनेछ भने दिनको 1:20 देखि 2:38 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:38 देखि 3:55 चर बेलाको समय रहनेछ भने दिनको 3:55 देखि साँझको 5:17 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ, राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेसका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो समस्याहरूका समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन कर्मशीलता र अनुशासन दुवै आवश्यक देखिएको छ। आजको दिन सूर्य धनु राशिमा रहेकाले विचारमा विस्तार आउन सक्छ, तर चन्द्रमाको मकर प्रभावले व्यवहारमा संयमता आज आवश्यक देखिएको छ। कामकाजमा जिम्मेवारी बढ्न सक्छ, तर धैर्यपूर्वक अघि बढे सफलता निश्चित देखिएको छ। पारिवारिक मामिलामा स्पष्ट संवाद गर्नु आज राम्रो हुनेछ। आज गरिएको मेहनत भविष्यको बलियो आधार बन्नेछ तपाईँको। तसर्थ मेहनत गरेर अगाडि बढ्दा आजको दिन फलदायी रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक तथा व्यावहारिक पक्ष मजबुत बन्दै जाने सङ्केत देखिएको छ।
गुरु मिथुनमा रहेकाले ज्ञान र योजनाबाट आज राम्रै लाभ मिल्न सक्छ तपाईँलाई। नयाँ निर्णय गर्दा हतार नगर्नु आज तपाईँको लागि उत्तम हुनेछ। चन्द्रमाको प्रभावले मन अलि गम्भीर भए पनि आत्मविश्वास भने घट्ने छैन आज तपाईँको। स्थिर सोच र निरन्तर प्रयासले तपाईँलाई सही दिशातर्फ लिएर जानेछ। तसर्थ आफ्नो सोचलाई स्थिर गरेर निरन्तर प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बौद्धिक सक्रियता बढेर जाने खालको दिन देखिएको छ। गुरु आफ्नै राशिमा रहेकाले सिकाइ, लेखन, बोलचाल र योजनामा विशेष सफलता मिल्ने खालको योग देखिएको छ। तर चन्द्रमाको अवस्थाले मनमा द्विविधा भने आज आउन सक्छ। त्यसैले निर्णयमा स्पष्टता राख्नु आज राम्रो हुनेछ। आत्म अनुशासनले तपाईँलाई अझ मजबुत बनाउनेछ र तपाईँको प्रतिभा अझ चम्किनेछ आज। तसर्थ अनुशासित भएर अगाडि बढ्न सक्दा आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक सन्तुलन आजको मुख्य आवश्यकता हो तपाईँको लागि। सूर्य चन्द्रको स्थितिले जिम्मेवारी र भावनाबीच तालमेल गर्नुपर्ने देखिएको छ। कार्यक्षेत्रमा परिश्रम बढे पनि प्रतिफल क्रमशः प्राप्त हुने खालको योग परेको छ। पारिवारिक र छरछिमेक आफन्तहरूसँग संयमित व्यवहार गर्नु आज तपाईँको लागि राम्रो हुनेछ। धैर्य नै आजको सबैभन्दा ठूलो शक्ति हो। धीर भएर अगाडि बढ्न सक्दा आजको दिन फलदायी नै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रकट हुने खालको दिन देखिएको छ। सूर्य धनुमा भएकाले आत्मबल र लक्ष्यप्रति स्पष्टता बिस्तारै बढ्दै जाने खालको योग पनि परेको छ। चन्द्रमाको प्रभावले अहङ्कार भन्दा कर्तव्यलाई प्राथमिकता दिन आज आवश्यक देखिएको छ। सामाजिक वा व्यावसायिक क्षेत्रमा मान सम्मान भने आज तपाईँलाई प्राप्त हुने खालको योग रहेको छ। विवेकपूर्ण निर्णयले तपाईँलाई अगाडि बढ्न मद्दत गर्नेछ। तसर्थ निर्णय गर्दाखेरि अलिकति विवेकको प्रयोग गर्न आज आवश्यक देखिएको छ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन व्यवस्था र योजना आजको मुख्य आधार बनेको देखिएको छ। चन्द्रमाको प्रभावले कार्यमा गहिरो ध्यान जानेछ तपाईँको आज। गुरुको स्थिति ज्ञान मार्गमा उन्नतिको सङ्केत तपाईँलाई प्राप्त हुनेछ र स्वास्थ्य र दिनचर्यामा सन्तुलन राख्न आज आवश्यक देखिएको छ। साना प्रयासले पनि ठुला उपलब्धिहरू दिलाउन सक्छन्। तसर्थ साना साना प्रयासहरू निरन्तर गरिराख्नुभयो भने निश्चय पनि तपाईँलाई सफलता हात लाग्नेछ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकार्यको विषय महत्त्वपूर्ण बन्ने खालको योग परेको छ। सूर्यको प्रभावले लक्ष्य स्पष्ट भएर जाने देखिएको छ भने चन्द्रमाले व्यवहारमा व्यवहारिकता थप माग्ने खालको योग पनि परिरहेको छ। साझेदारी कार्यमा सावधानी आवश्यक छ आज। मन र बुद्धिको सन्तुलन मिलाएर अगाडि बढ्न सक्दा सफलता तपाईँको सुनिश्चित देखिएको छ। शान्त निर्णयले राम्रो परिणाम ल्याउँदछ। तसर्थ निर्णय गर्दाखेरि शान्त भएर आवेगमा नआइकन, क्रोधमा नआइकन, आवेशमा नआइकन निर्णय गर्न सक्दा आजको दिन फलदायी नै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन अन्तर्मुखी भएर सोच्ने दिन हो आज तपाईँको लागि। ग्रह स्थितिले आत्मविश्लेषण र रणनीतिक योजना बनाउनको लागि आज तपाईँलाई सहयोग गर्नेछ। अनावश्यक विवादबाट टाढा रहनु आज उपयुक्त हुनेछ। कार्यक्षेत्रमा धैर्य र गोपनीयता लाभदायक हुनेछ तपाईँको लागि। मौन प्रयासले ठूलो परिणाम दिने सम्भावना देखिएको छ आज। तसर्थ प्रयासहरूमा त्यति धेरै विज्ञापन गर्ने अथवा त्यति धेरै होहल्ला गर्न आज आवश्यक छैन। शान्त भएर आफ्नो काममा केन्द्रित रहन सक्नुभयो भने आजको दिन फलदायी रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा रहेकाले आत्मविश्वास उच्च रहने खालको योग परेको छ। गुरुको स्थितिले विचारमा स्पष्टता पनि आउनेछ र अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। तर चन्द्रमाको प्रभावले व्यवहारमा अनुशासन भने आज आवश्यक देखिएको छ तपाईँको लागि। योजना बनाएर अघि बढ्दा सफलता आज पक्कै पनि मिल्नेछ। सकारात्मक सोचले दिनलाई उत्कृष्ट बनाउनेछ। आफ्नो विचारलाई सकारात्मकतर्फ मोडेर सकारात्मक बनेर अगाडि बढ्न सक्नुभयो भने आज राम्रै रहनेछ दिन धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले जिम्मेवारी र कर्मको बोझ थप महसुस हुन सक्छ आज। तर यही मेहनतले भविष्य भने तपाईँको सुरक्षित बन्ने देखिएको छ। आर्थिक र व्यावसायिक निर्णय सोचेर मात्रै लिनुहोला आज।
स्थिरता र निरन्तरताले तपाईँलाई लक्ष्य नजिक पुर्याउने खालको योग परिरहेको छ र कागजात सम्बन्धित कामहरू, मुद्दा मामिलाको काम आज गर्ने योजनामा हुनुहुन्छ भने आजको दिन फलदायी नै रहनेछ, तपाईँकै पक्षमा हुनेछ। आजको परिश्रम व्यर्थ जाने छैन, तसर्थ श्रममा विश्वास गर्नु आज राम्रो हुनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा कुम्भतर्फ गएकाले दिनको उत्तरार्धमा मन हल्का र विचार नवीन बन्ने खालको योग परिरहेको छ। गुरुको प्रभावले नयाँ सोच र योजना जन्मिन सक्छ र नयाँ व्यक्तिहरूसँग अथवा भनौँ नयाँ साथीहरू पनि बन्ने खालको योग परिरहेको छ। सामाजिक वा बौद्धिक क्षेत्रमा सफलता तपाईँलाई मिल्ने खालको योग परेको छ। आज तपाईँले व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आत्मविश्वासका साथ नयाँ बाटो खोज्नुहोस्। परिवर्तन तपाईँको पक्षमा देखिएको छ आज कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक र भावनात्मक पक्ष सक्रिय रहने दिन हो आज तपाईँको लागि। ग्रह स्थितिले भित्री शक्ति र धैर्य आज बढाएर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा परिणाम ढिलो देखिए पनि निराश भने नहुनु राम्रो हुनेछ आज तपाईँलाई। विश्वास र निरन्तर प्रयासले सफलता प्राप्त हुनेछ, तर केही विलम्ब भने आज हुन सक्छ। आज शान्त मन नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। मनलाई शान्त गर्नुहोला। आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि तपाईँलाई सफलता हात लाग्नेछ। तसर्थ आफ्नो विचारलाई सकारात्मक गर्नुहोला, सत्कर्म गर्दै अगाडि बढ्नुहोला। र राशिफल अत्यन्तै स्थूल गणना हो ज्योतिषको। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार व्यवसायका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाहरूलाई निवारण गर्न सक्नुहुनेछ अथवा कुनै पनि प्रकारको समस्या परिरहेको छ भने समस्याहरूबाट पनि समाधान प्राप्त गर्न सक्नुहुनेछ। र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र कमेन्ट अवश्य गर्नुहोला। तपाईँको राशि कुन हो, आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। र साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले आफ्नो राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।